हामी के ओभर रियाक्ट होइन, रियाक्सनरी छौँ त भन्ने टपिक रहेको छ, जुन नेपालले अहिले T20 series खेल्दैछ होइन, त्यसको 3टा लस लगातार नेपाललाई परेको छ र त्यसपछिको जुन रियाक्सन छ र त्यसमा म्याचेसहरूमा के भएको छ, क्रिटिकल्ली कहाँ कुरा गर्नुपर्ने हो, के कुरा हो भन्ने कुरामा चाहिँ म कुरा गर्न चाहन्छु। र मैले क्रिकेट फलो चाहिँ गरिरहेको हुन्थेँ होइन, र यो क्रिकेट म अहिलेबाट होइन, अलि धेरै पहिलाबाट नै फलो गरिरहेको हुन्थेँ र मैले मेरो स्टोरी धेरै ठाउँमा सेयर पनि गरेको छु कि होइन, कुन एरामा हामी हुन्छ नि म क्रिकेट हेरिरहेको थिएँ भनेर होइन। र यो म किन जोड्दैछु भन्दाखेरि अहिले मैले जुन किसिमको एउटा कन्टेन्ट र जुन किसिमको एउटा पब्लिक रियाक्सन नेपाली क्रिकेटलाई लिएर देख्ने गर्दछु, जब हामी हार्छौँ र हामी जसरी जित्ने बेला पनि हामी त्यो कुराहरूलाई जसरी कुरा गर्छौँ, मलाई चाहिँ त्यसबाट चाहिँ थोरै त्यो खेलप्रतिको प्रेम भन्दा पनि त्यो एउटा हुन्छ नि इन्टरटेनमेन्ट खालको त्यो हुन्छ नि त्यो हो हल्लाको एउटा वरिपरि कन्टेन्टहरू या वरिपरि पब्लिक रियाक्सनहरू आइरहेको चाहिँ मलाई फिल हुन लागेको छ। It can be होइन, किनभने र यो भिडियो यसरी नै म कुरा गर्नेछु। किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी चाहिँ धेरै नै यो इन्डियन कराउने कन्टेन्टसँग, इन्डियामा राम्रो कन्टेन्ट क्रिएटरहरू पनि छन् क्रिकेटको, र यदि तपाईँ क्रिकेटको कन्टेन्ट हेर्न चाहनुहुन्छ भने ज्यारोड किम्बर होइन, ऊ चाहिँ इङ्ग्लिस कन्टेन्ट क्रिएटर हो क्रिकेटको, उसले रबिन उथप्पासँग पोडकास्ट गर्ने गर्दछ, उसलाई चाहिँ फलो गर्नु होला, त्यो किसिमको कन्टेन्ट एकदमै खतरा हुन्छ होइन। तर हाम्रोमा चाहिँ कस्तो पनि भयो भन्दाखेरि चाहिँ हामीले यो इन्टरटेनमेन्ट बढी खोज्ने अनि ओभर एक्जाजरेसन र ओभर हेट्रेड चाहिँ हामीलाई मनपर्ने खालको पनि मैले देखेको छु होइन। चाहे त्यो इन्डियन क्रिएटरहरू जो तपाईँ हाम्रो टिकटकमा पनि आउँछ, उनीहरूले नेपाललाई गर्ने तरिकाको कुराहरू होस् या उनीहरूले हुन्छ नि बोल्ने तरिकाहरू होस्, चाहे पाकिस्तानको, मैले एकजना त्यो थम्बनेल पनि राखिदिन्छु होइन, म सिधै कल आउट पनि हो यो, उसले मेरो भाषा बुझ्दैन होला तर उसले पनि आफ्नै भाषामा बोलिरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि उसले रोहित आउट ह्या हो यो सब भनेर गालीसाली हुन्छ नि, त्यो एउटा तरिकाले, गाली भन्दा पनि त्यो एउटा तरिकाले होइन, र निकालो यार यसको मेरै टिम चाहिँ यताउति भनेर बोल्यो होइन। अनि I find that so disturbing, I find that so disturbing, किनभने यो मेरो देशको खेलाडी हो यार होइन, यो मेरो देशको खेलाडी हो। एउटा तरिका हुन्छ कन्टेन्टबाट मोनिटाइज गर्ने एउटा तरिका हुन्छ, there is nothing wrong होइन। म पनि बसेर युनाइटेडहरूको होइन फुटबलमा कन्टेन्टहरू बनाइरहेको हुन्छु, तर त्यो एउटा फरक हो नि त, अनि त्यो एउटा फरक हो क्या। त्यसमा अहिले मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ एउटा एजेन्डा पुस गर्ने तरिकाहरू, र त्यो एजेन्डा म कोहीबाट ऊ हुन्छ नि चलाइएको छ उसलाई भने होइन, तर एजेन्डा इन the यस्तो सेन्समा कि त्यो अडियन्सलाई म्यानुपुलेट गर्ने होइन, अडियन्स यस्तो सोझो यस्तो त्यो गलिएबल छ नि, उसलाई म्यानुपुलेट कसरी गर्न सकिन्छ भन्ने खालको कन्टेन्टहरू, अनि स्पेसल्ली चिच्याउने कराउने होइन, यो त्यो त्यो लाइक हामी किन आजको दिनमा बसेर यो कुरा एक्सेप्ट गर्न खोजिरहेको छैनौँ कि नेपाली क्रिकेटमा होइन, नेपाली क्रिकेट एउटा ओभर हाइप्ड, एउटा मिडियामा ओभर हाइप्ड छ। हामी यो एउटा बिर्सिरहेको छौँ कि तपाईँ हामीले ओभर हाइप्ड, मैले पोजिटिभ सेन्समा कुरा गर्दैछु है यहाँ, हामी एउटा कुरा के बिर्सिरहेको छौँ, तपाईँ हामीले चाहिँ यो टिमलाई होइन फुल्ली ब्याक गरेर एउटा ठुलो ह्युज सपोर्ट ल्याउँदैमा होइन टिमको टेक्निकल क्वालिटिजहरू इन्क्रिज हुँदैन भन्ने हामी किन बिर्सिरहेको छौँ? यो हामीले एकदम बिर्सिरहेको फ्याक्ट छ क्या यो, मैले यो देख्छु, हामीले एकदम बिर्सिरहेको छौँ यो कुराहरू। र हामीले टिमलाई अहिले कस्तो बेलामा क्वेसन उठाइरहेको छौँ भने जब नेपाली क्रिकेट एउटा लाइमलाइटको वस्तु भइरहेको छ, जब नेपाली क्रिकेट फाइनल्ली एउटा क्रिकेटिङ नेसन जसरी अगाडि बढिरहेको छ, त्यति बेला हामी सपोर्ट दिने साटोमा ढुङ्गा हान्दैछौँ झन् होइन। म यो बुझ्दैन। र अनेस्टली मलाई एउटा कुरा थाहा छ, मैले यो कुरा एकदम मैले गर्न खोज्दैन होइन, it might be judgmental, तर मलाई किनभने मलाई यो कस्तो लाग्थ्यो भने it might be judgmental किन भन्ने लाग्थ्यो मलाई, र अहिले मलाई किन लाग्दैन भने मैले इनफ मभन्दा जुनियर 5-6 वर्ष जुनियर होइन या त्यो 3-4 वर्ष जुनियरहरूसँग इन्टरेक्ट गरेर थालेँ क्या अलि बढी होइन। अनि मलाई चाहिँ अहिले आएर के रियलाइज हुन्छ नि, जस्तो मेरो एज जति छ र मभन्दा सिनियर दाईहरू जो हुनुहुन्छ होइन, जसले जमानाबाट क्रिकेट फलो गर्दै हुनुहुन्छ होइन, मेरो लागि त पिक होइन, peak era of cricket was Pubudu दासानायकको अन्डरमा होइन, पारस दाईले दौडेर गएर स्टम्प उठाएर हान्ने होइन, लाइक हुन्छ नि यो मेरो लागि पिक थियो होइन। हामी बङ्गलादेशलाई बल्ल हराइदिन्छ कि भन्ने खालको होइन, शक्ति दाईले भन्छु म त, किनभने हाम्रो स्कुलको कोच हुनुहुन्थ्यो शक्ति गौचन होइन, होइन शक्ति सरको बलिङ होइन, बसन्त दाईको बलिङ भन्छ नि, अनि भरे सुभाष खकुरेल यार खतरा ब्याट्सम्यान त हो तर हुन्छ नि भन्ने होइन, त्यो वाला एराबाट म आएको होइन। अनि अहिले मलाई के रियलाइज हुन्छ भने होइन, यदि तपाईँहरूलाई पनि त्यो रियलाइज हुन्छ भने भन्नुहोस् होइन, मलाई के रियलाइज हुन्छ भने I think कति नेपाली क्रिकेट फ्यान्सहरू चाहिँ जब क्रिकेट हेरे नि उनीहरू नेपालको फ्यान्स थिएनन् क्या। उनीहरू पहिला रोहित शर्मा, विराट कोहली, महेन्द्र सिंह धोनी हुन्छ नि, यो वाला डाइमेन्सनबाट बढी ड्रिल्ड भएको यङ अडियन्स देखिरहेको छु क्या म। जो हुन्छ नि यो मिम कल्चरमा हुर्कियो, जो हुन्छ नि बडा पाओ भन्ने, यो भन्ने, त्यो भन्ने हुन्छ नि, यस्तो खालको यो एउटा क्रिन्जिनेस जहाँ क्रिकेटको नलेजभन्दा बढी क्रिकेटलाई त्यो एउटा हुन्छ नि एक्सट्रिम लेभल अफ ट्रोलमा लिएर गइन्छ होइन। र यो राम्रो कुरा होइन, यो राम्रो कुरा होइन। मान्छेले भन्ला दाइ भ्युज आउँछ हेर्नु न, भ्युज आउँछ। भाइ भोलि बिहान नि रोडमा बसेर एकजना होइन पागल मान्छे, रोडमा एकजना पागल मान्छे बसेर आ गरेर गऱ्यो भने पनि नि मान्छे वरिपरि भिड बनाएर हेर्छ क्या होइन। त्यो हेर न इन्डियाको त्यो कार्टुन नेटवर्क त्यो भन्ने खालको क्रिकेटवाला च्यानलहरू, तिनीहरूको पारा हेरेछौ, उनीहरूले कस्तो नमजाले एउटा अडियन्सलाई म्यानुपुलेट गर्न सक्छ रियाक्सनरी वेमा हेरेको छौ। र ठिक छ यार, तिनीहरू त रियाक्सनरी हुन पनि सुहाउँछ। साला सईद मुस्ताक छ, रणजी ट्रोफी छ होइन, आइपिएल छ होइन, लगानी हेर न, प्रदेश लेभलको लगानी हेर न, बनाएको लेभल हेर न क्रिकेटमा। उनीहरू त रियाक्सनरी हुन चाहन्छ कि भाइ यसलाई हटा, हामीसँग अर्को बेटर अप्सन छ भन्ने तिनीहरूको खालको त्यो एउटा कन्फिडेन्समा। हाम्रो को छ यार त्यस्तो कन्फिडेन्समा हामी बोलिरहेछौँ, जबकि आजसम्म जो प्लेयरलाई पनि प्रमोट गर्दाखेरि होइन सक्सेस रेट यस्तो कम छ होइन, एकैछिन ड्रप गरेर ल तँ आफ्नो यता काम गर, दिमाग खाली गरेर यताउति गर भनेको कुशल मल्ल कस्तो राम्रो खेल्यो यो इनिङ्स, यो सिरिज अहिलेसम्म कस्तो राम्रो ब्याटिङ गरेको छ होइन। र मलाई त मैले अहिले इन क्वेसन देख्ने प्लेयरहरू भनेको मोस्टली दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल मैले मोस्ट क्वेसन देख्छु। तर म यसो हेर्छु होइन, इकोनोमी वाइज जब बलिङ गरिरहेछ रोहितले राम्रै छ, हो ब्याटिङमा इम्प्रुभमेन्ट गर्नुपर्ने छ होइन। दिपेन्द्र सिंह ऐरीले पनि ल बलिङमा आएर कन्ट्रिब्युट गरेको छ होइन, हो दिपेन्द्र अलिकति बढी फर्मबाट बाहिर, तर मैले भनेको तपाईँ यार डार्विनमा गएर योभन्दा अगाडि सिरिज कहिले खेल्नुभयो यार, मलाई भनिदिनुहोस् त। यिनी खेलाडीले त्यो किसिमको पेस, त्यो किसिमको हावाको लहर, र ठिक छ लेग ब्रेकले होइन स्पिनरले बढी विकेट लिइरहेको छ त म बुझ्छु, तर यो बाहिर गएर यो सराउन्डिङमा यो सबैसँग यो खेलाडीहरू कहिले खेले यार? तपाईँ हाम्रो मेरो आकाङ्क्षा के छ यो नेपाली क्रिकेटबाट भन्ने कुराले डिटरमाइन गर्दैन कि यो क्रिकेट टिमको क्वालिटी के छ भनेर। म त चाहन्छु साला वर्ल्ड कप खेलौँ, इन्डियालाई हराइदिउँ होइन, म पनि चाहन्छु नि भित्रबाट, हुतहुत मलाई पनि छ नि होइन। त्यो साउथ अफ्रिकासँग हार्दा मलाई पनि रिस उठेको थियो होइन। त्यही गुलसनको अहिले हेर्नुहोस् ब्याटिङ इम्प्रुभ गराएछ होइन, राम्रो सर्ट्सहरू लिइरहेको छ होइन। सो मलाई चाहिँ के रियलाइज हुन्छ भन्दाखेरि चाहिँ हामी यो मोमेन्ट जुन छ नि यो हाम्रो पिक होइन क्या। Why we are reacting like यो हाम्रो पिक हो अनि यहाँबाट चाहिँ हामीलाई रिजल्ट एनी how चाहिन्छ, नत्र म हानिदिन्छु काटिदिन्छु, किन यस्तो गरिरहेछौँ हामी? यो हाम्रो त पिकै होइन नि। हाम्रो पिक त अब हेर्नु त हामी बाहिर गएर प्र्याक्टिसहरू गर्नु थाल्यौँ होइन, हामी बाहिर गएर यो लेभलको टिम्सहरूसँग खेल्नु थाल्यौँ, जुन भनेको ठिक छ कसैले high level of international T20 Is होइन भन्ला, तर enough games with the quality team त हो। यहाँ बसेर थन्किनुभन्दा होइन, यहाँ बसेर थन्किनुभन्दा इनफ फ्रेन्डलिज म्याचेस हो नि यो यार। तपाईँ अर्को स्पोर्ट्सको हालत हेर्नु त नेपालमा कहाँ छ फ्रेन्डली म्याचेस त्यो टिमहरूको लागि? यहाँ हेर्नु त कति राम्रो प्रमोट भइरहेछ। यसमा हामीले लसलाई लिटरली लिन हुँदैन। जस्तो आजको म्याचमा एउटा क्वेसन उठ्छ फिल्डिङ होइन, हो obvious, let's question those critical things क्या। अरे फिल्डिङ के भयो हाम्रो होइन, अब यो के भयो हाम्रो, यसरी क्वेसन गरौँ। त्यो भाइल नेचरले हामी जुन जान्छौँ नि होइन, अहिले मैले देख्छु लाइक अब दिपेन्द्र सिंह एरीमाथि यस्तो मान्छे चढिरहेको छ क्या होइन, हुन्छ नि बाघ गरे यो गरे त्यो गरे भन्छ, लाइक रोहितमाथि यस्ता नि क्याप्टेन फिल्डिङ थाहा छैन चढिरहेको मान्छे। मैले किन यसरी चढिरह, हाम्रो प्लेयर होइन र भने, हाम्रो प्लेयर होइन र भने, कन्ट्रिब्युट नगरेको प्लेयर हो र भने। अहिले पनि म भन्छु होइन, यो प्लेयरहरू आफ्नो मेरिटमै परिरहेको छ क्या होइन। कति स्पोर्ट्समा प्लेयरहरू फर्ममा नहुँदाखेरि मेरिटमा पर्दैन, यो स्पोर्ट्समा प्लेयरहरू मेरिटमा परिरहेको छ। र इम्पोर्टेन्ट के छ भन्दाखेरि नि, इम्पोर्टेन्ट के छ पहिला म त्यो भन्छु, तपाईँहरू हामी यस्तो फेजमा जाने ट्राई गर्दैछौँ जहाँ हामीलाई चाहिँ एउटा इनफ गुड म्याचेसहरू चाहिन्छ र यो प्लेयरहरू भनेको हाम्रो इन्भेस्टमेन्ट हो होइन। र फर्स्ट टाइम जब नेपाली फुटबल, नेपाली क्रिकेट राम्रो हुँदैछ होइन, नेपाली फुटबल त अब छोडिदिनुहोस् होइन, नेपाली क्रिकेट जब राम्रो हुँदैछ त्यति बेला जब चान्सेसहरू पाउन सक्छन् नि र उनीहरूले आफ्नो एउटा एक लेभलमा हामी जब सिडी चढ्दै थियौँ त्यो लेभलमा प्रुभ गरेका थिए भने नि एकचोटि यिनीहरूलाई यो स्टेजमा पनि पुगेर एउटा चेक गरेर टेस्टेड हुने मौका चाहिँ दिनुपर्छ। र हामी यो हुन्छ नि, म म्याच हेर्दैछु, विकेट गयो, म रिसाउन मिल्छ, बट म लङ टर्म थिङ्किङ बिना मेरो वास्तवमा क्रिकेट टिमको पोटेन्सियालिटी के हो र म यो टिम के छ चलिरहेछ, हाम्रो स्ट्रक्चर के हो होइन। लाइक आजको दिनमा व्हाइट बल टुर्नामेन्ट नेपालमा कहाँ भइरहेको छ? सरी, रेड बल टुर्नामेन्ट। म तपाईँलाई एउटा सानो सानो एउटा बेसिक्स कुराहरू गरिदिन्छु क्या। रेड बल टुर्नामेन्ट नेपालमा कहाँ भइरहेको छ एउटा रेगुलर तरिकाले, ल भन्नुहोस् न कहाँ भइरहेको छ? कोही त कोही भइरहेछ? छैन, छैन। एटलिस्ट रेड बलको मुभमेन्ट व्हाइट बलको भन्दा बढी हुन्छ। And that's how you make a fucking batsman bro. त्यसरी बन्छ ब्याट्सम्यान, त्यसरी बन्छ बलर। जब बलरले दिनभरि बलिङ फालिरहेको छ म्याच सिचुएसनमा, कति प्लेयरहरू हाम्रो यो प्लेयरहरू म्याच सिचुएसनमा टेस्टेड प्लेयरहरू हो, उनीहरू नेट्समा टेस्टेड प्लेयरहरू हो, म्याच सिचुएसनमा टेस्टेड प्लेयरहरू कति छ हाम्रो लागि? किनभने इभन फर the क्याप्टेन्स होइन, इभन फर the क्याप्टेन्स होइन, you have to be tested क्या, you have to be tested. त्यो टेस्टेड भएकै छैन प्लेयरहरू। किन? अब बल्ल सुरु हुँदैछ, यत्रो बेर यो गाह्रो अवस्था थियो, अब त्यसलाई वान एट अ टाइम गर्दै अगाडि लैजाने एउटा प्र्याक्टिस हो हाम्रो, अब कोसिस हो यो होइन। त्यसले गर्दाखेरि मैले भने नि यो ब्याट्सम्यान, हाम्रो ब्याट्सम्यानको क्वालिटी छैन कि, यसलाई यति सजिलोसम्म पुट आउट गरिदिन्छु तपाईँलाई, हाम्रो ब्याट्सम्यानको क्वालिटी छैन। Yes, that's the answer, yes that's the answer. तर त्यो भनेको के कहिले पनि हुँदैन? त्यो होइन नि त, त्यो होइन नि त, हुन्छ होइन। यति क्वालिटीले यहाँसम्म आइयो, अब यसपछि आउने पाइपलाइनका प्लेयरले के गर्छन् होइन। तर अहिले तिनी प्लेयरलाई पनि हामी हाल्न सक्ने अवस्थामा पुगिसकेका छैनौँ क्या। पहिला यो प्लेयरबाट जुन एक सिडी हामी पार गरेको थियौँ यसमा सँगसँगै हामी हुनुपर्छ होइन। हाम्रो छिमेकी मुलुकहरू हेर्नुहोस् न यार होइन, बङ्गलादेशलाई गएर हामीभन्दा त बेटर क्रिकेटमा इन्भेस्ट गर्ने टिम हो बङ्गलादेश होइन। अहिले उनीहरूको डाउनफल चलिरहेको छ होइन। बङ्गलादेश एउटा नेपालभन्दा ट्वाइस हेरिटेज क्रिकेट बोकेको टिमलाई बाहिर गएर टेस्ट म्याच जित्न कति बेर लाग्यो, इङ्ल्यान्डलाई उनीहरूले कति पछि बल्ल गएर ओडिआईमा हराउन सके एकचोटि हेर्नु त। सो त्यसले गर्दाखेरि होइन, सो त्यसले गर्दाखेरि बङ्गलादेशलाई पनि अब कति समय लाग्यो होइन। अहिले हेर्नु, अहिले त उनीहरूको खासै राम्रो छैन। सो मैले भन्न खोजेको मेन पोइन्ट चाहिँ त्यो नै थियो क्या होइन, जुन मैले रेड बल टुर्नामेन्टको पनि कुरा गरेँ र यो यसको बारेमा पनि कुरा गरेँ, मैले मेन भन्न खोजेको पोइन्ट त्यही नै थियो होइन। हामी कसरी ग्रो गर्छौँ, के गर्छौँ भन्ने कुरालाई बढी लार्जर पिक्चरमा हेर्नुपर्छ होइन। Let's not be a reactionary होइन, अलिकति होल्ड अन गरौँ होइन, त्यो नेगेटिभ कल्चर कुराहरू नसिकौँ हामीले होइन, अरूबाट इन्फ्लुएन्स नहौँ होइन। हाम्रो चाहिँ एउटा सानो बानी छ या यो पहिलेबाट बनेको एउटा मानसिकता छ कि हिन्दी बोल्ने र इङ्ग्लिस बोल्ने मान्छेले हाम्रो बारेमा केही कुरा गर्दाखेरि चाहिँ हामीलाई ओहो अचम्म लाग्छ, हामीलाई एक्नोलेज गर्दाखेरि हामी अचम्मित हुन्छौँ, उनीहरूले बोलेको सही हो जस्तो गरिदिन्छौँ होइन। किनभने मैले ठुलो उमेरको अङ्कलहरू पनि भेटेको हुन्छु होइन, इन्डियनहरूलाई अलिक बढी नै चढाइ उडाइ गरेर ए वैसा गरेर बोल्ने होइन। Let's see through होइन, उनीहरू के गर्न खोजिरहेको छ, तपाईँहरूलाई कसरी एउटा भ्युजको लागि तपाईँहरूले बोलेको कुराहरूलाई कसरी गर्न खोजिरहेको छ। र अर्को कुरा भनेको के भने अडियन्सले पनि के कुरामा रियाक्ट गर्छ त्यही कुरामा कन्टेन्ट क्रिएटरले भिडियो बनाउँछ या कन्टेन्ट क्रिएटरले त्यो कुरालाई जोड दिन्छ। तपाईँहरू अब त्यो कराउने ऊ गर्ने यहाँ ऊ गर्ने कुराहरू हेर्न थाल्नुहुन्छ भने क्रिएटरलाई के हुन्छ भने यहीमा खुसी हो यिनीहरू होइन, यही बेचिदिन्छु भन्ने हुन्छ होइन। सो त्यो सब कुराहरू एउटा ख्याल गरौँ होइन, बुलसिट कुराहरूलाई इग्नोर गरौँ होइन। त्यसरी नै एउटा राम्रो एउटा पाथ बन्छ, एउटा सपोर्टिङ नेपाली कल्चर छ होइन। यसलाई चाहिँ एउटा यो टक्सिसिटीले नभरौँ होइन, यो यस्तो यो नचाहिने कुराको देखासेखी गर्न आवश्यक पनि छैन, त्यो नगरौँ। सो अब नेपाल भोलि चाहिँ होबर्ट हुरिकेन्ससँग खेल्नेवाला छ होइन। I think 11:15 को म्याच रहेको छ। त्यो म्याच सकिसकेपछि चाहिँ त्यसको बारेमा थट्सहरू मैले सेयर गर्नेछु। तपाईँलाई मैले अहिलेसम्म भनेको कुराहरू कस्तो लाग्यो होइन, त्यसमा विमति पनि हुनसक्छ, तर त्यसलाई रेस्पेक्टफुल तरिकाले पुट आउट गर्नु होला र अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।